This is AB Filmy.
Hello, नमस्कार अनि सबैलाई हार्दिक स्वागत छ। एबी फिल्मी टिभीको यो विशेष सो गफगाफ विथ यात्री हेरेर बसिरहनुभएका सबै दर्शकहरूमा न्यानो माया अनि अभिवादन। एबी फिल्मी टिभीको यो विशेष सो गफगाफ विथ यात्रीमा हामी नेपाली मनोरञ्जन क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको मनोरञ्जन यात्रालाई नियाल्ने कोसिस गर्दै उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्दै उपस्थित हुँदै आएका छौँ। हाम्रो यो प्रस्तुतिलाई तपाईँले मन पराइरहनु भएको छ र अझै पनि तपाईँको माया साथको अपेक्षा गर्दै आज पनि म एकजना फरक अतिथिको साथमा उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ लामो समय थुप्रै सिनेमामा द्वन्द्व निर्देशकको रूपमा काम गरिसके पश्चात केही चलचित्रमा उहाँले फुल डाइरेक्सन पनि गरिसक्नु भएको छ। निर्देशन र निर्देशनकै अर्को पार्ट द्वन्द्व निर्देशनमा आफूलाई अब्बल रूपमा स्थापित गराइसक्नुभएका एकजना प्रतिभाशाली व्यक्तित्व निर्देशक एनबी महर्जन आज मसँग हुनुहुन्छ। ओके, हामी लागौँ उहाँलाई स्वागत गर्न। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदम आराम छु। हाल अहिले धेरै काम गरिरहेको छुइनँ।
ओके,
अहिले पछिल्लो समय एउटा फिल्मको फाइट गरिरहेको थिएँ म। त्यसको भनौँ न अहिले सम्पादन गरिरहेको छु, लगभग लगभग अन्तिम चरणमा सम्पादन गरिरहेको छु।
कुन चलचित्र हो?
यो चलचित्र धुमटु जयकिशन बस्नेतकै निर्देशनमा बनेको चलचित्र, त्यसको भनौँ न सम्पादन कार्य भइरहेछ।
थुप्रै चलचित्रमा द्वन्द्व निर्देशन अनि हुँदै चलचित्रमा फुल डाइरेक्सनमा पनि आउनुभएको लामो समय भइसक्यो।
हजुर
द्वन्द्व निर्देशन र हुन त यो एउटा निर्देशनको पार्ट नै हो।
हजुर।
द्वन्द्व निर्देशन र फुल डाइरेक्सन यो एउटा सिङ्गो टिम लिडर भएर काम गर्दा चाहिँ यो तात्विक अन्तर चाहिँ कस्तो हुँदो रहेछ दाइ?
त्यो एज ए डाइरेक्टर हुने बित्तिकै सबै भनौँ न कार्यभाग आफ्नो टाउकोमा आउँछ। अब द्वन्द्व भन्दाखेरि एउटा सिनेमाको एउटा पाटो मात्र भयो, एउटा पार्ट भयो। जस्तो एज ए डिरेक्टर काम गर्दाखेरि के हुन्छ भन्दाखेरि एज ए स्क्रिप्टदेखि बस्नु पर्यो, स्क्रिप्ट बनाउँदाखेरि म्युजिक बनाउँदाखेरि पनि बस्नै पर्यो। त्यसपछि आएर आर्टिस्ट सेलेक्सनको कुरा आयो, त्यसपछि अब थ्रु आउट पुरै सिनेमाको अब सुटिङमा पनि बस्नु पऱ्यो। सिन सुटिङमा त हुनैपर्ने भयो। एज ए एक्सन जसले गरे पनि आफू बस्नै पऱ्यो। अब जस्तो भनौँ न नृत्यको कुराहरू छ होइन, डान्स कोरियोग्राफी, त्यसमा पनि बस्नै पऱ्यो। र अब त्यसपछि सम्पादनको कुरो भयो, त्यसमा पनि बस्नै पऱ्यो। डबिङ, मिक्सिङ, एज भनौँ न सिनेमा रिलिज नभएसम्म थ्रु आउट एउटा
प्रडक्सनदेखि निर्माण वितरणसम्म सबैमा
सम्म पनि लास्ट सिनेमा रिलिज हुँदासम्म पनि बस्नुपर्ने भएकोले भनौँ न सबै कार्यभार निर्देशककै टाउकोमा हुने भएर अलिकति भनौँ न त्यो पाटोमा धेरै गाह्रो छ निर्देशनको पाटो।
कहिले सोच्नु भएको थियो म यसरी चलचित्र निर्देशन गर्छु होला, फाइट डिरेक्सन गर्छु होला भनेर सुरुमा?
फर्स्ट कुरो मेरो एक्सन डाइरेक्टर बन्ने एम नै थिएन,
ए
र अब डाइरेक्टरको जहाँसम्म कुरा आयो, डिरेक्टर बन्ने भने त सोचमा पनि थिएन, एक्सन डाइरेक्टरै सोच थिएन भन्दाखेरि डिरेक्टरको त कुरो भएन।
यो सोच नै नभएको विधामा चाहिँ कसरी झ्याप्प आइपुगेर हुन त एक हिसाबले राम्रो सफलता हासिल गर्नुभएको छ।
फर्स्ट कुरो के भन्दाखेरि सिनेमामा काम गर्ने केही साथीहरूसँग मेरो
सङ्गत निकटता थियो।
सङ्गत त्यो निकट भएको कारणले गर्दा उनीहरूको भनौँ न उनीहरूको त्यो टाइममा पनि नाटकहरू मञ्चन हुन्थ्यो साथीहरूको होइन, नाटकहरू रिहर्सल हुन्थ्यो, त्यहाँ जान्थेँ। उनीहरूको सुटिङ भएको टाइममा त्यतिखेर धेरै सुटिङ हुँदैन थियो, कमै सुटिङ हुन्थ्यो। त्यो सुटिङको पिरियडमा पनि म सुटिङ हेर्नको लागि म जान्थेँ। त्यो बिचमा भनौँ न यस्तो क्रम धेरै भयो, सुटिङ हेर्ने, नाटक रिहर्सल हेर्ने, उनीहरूसँग बस्ने उठ्ने उठबस धेरै भइसकेपछि त्यो बिचमा मेरो गुरु गोपाल भुटानीसँग चिनजान भयो।
ओके,
चिनजान भइसकेपछि अब एउटा कुरा के छ भन्दाखेरि मलाई पहिल्यैदेखि सिनेमामा एउटा एज अ एक्टर काम गर्ने रहर थियो, तर अब सिनेमा कम बन्थ्यो, कम मान्छेले चान्स पाउँथ्यो। त्यही माथि पनि अब मैले एक्सन भन्ने बित्तिकै अलिकति मलाई कस्तो भन्दाखेरि धेरै एक्सन फिल्महरू हेर्थेँ म।
जस्तो ब्रुसलीको होस्, ज्याकी च्याङको होस्, जेटलीको होस्, त्यस्तो चाइनिज सिनेमाहरू पनि म धेरै हेर्थेँ, हलिउडको सिनेमाहरू पनि त्यति नै हेर्थेँ र हिन्दी सिनेमाहरू पनि त्यति नै हेर्थेँ म। र विशेष मलाई एक्सन सिनेमा मनपर्ने, एक्सन भएको सिनेमाहरू बढी हेर्ने। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि Gopal Guru as a action director, नेपालको एक्सन डिरेक्टर त्यो टाइममा त कोही हुनुहुन्न थियो, हाम्रो गोपाल गुरु मात्र हुनुहुन्थ्यो। उहाँसँग निकट भइसकेपछि मैले पनि भनौँ न चिनजान भयो। त्यसपछि मैले पनि एक्सनैबाट
केही गरौँ न त।
केही गरौँ त भन्ने करियर मैले यसरी सुरु गरेँ। र आज म भनौँ न एक्सन डिरेक्टर नबने पनि एउटा आर्टिस्ट बनौँ भनेर सोच बनाएको मान्छे एक्सन डिरेक्टर बने।
अभिनय चाहिँ अब तपाईँको चाहना चलचित्र क्षेत्रमा आएँ भने पनि म एज अ हिरो आउँछु भन्ने अथवा एज अ कलाकार अभिनय गर्छु भन्ने सोचाइ थियो।
एज ए
अभिनय चाहिँ गर्नुभएको छ कि छैन अहिलेसम्म, के छ खास?
अभिनय मैले गरेको छु, जस्तो ड्रामामा मैले धेरै अभिनय गरेको छु, थिएटरहरूमा होइन, धेरैवटा ड्रामाहरूमा मैले भाग लिएको छु। त्यसपछि सिनेमाहरूमा पनि मैले काम गरेको छु, तर एज अ एक दुईवटा सिनेमामा अलि राम्रै रोलहरू गरेको छु र झल्याक झुलुक जस्तो सिनेमामा हुन्छ नि खेलिरह नै हुन्छु म।
अनि भनेको जस्तो अब द्वन्द्व निर्देशकको रूपमा काम गर्दै जाँदाको अवस्थामा अब एक हिसाबले सबै कलाकार अनि निर्माता निर्देशकहरूसँग निकटता बढ्दै जान्छ। अनि त्यो सिचुएसनमा चाहिँ ल एनबीले पनि हिरो खेल्नु पर्यो अथवा ल म पनि हिरो खेल्छु भनेर तपाईँले के अफर गर्नु भएन अथवा तपाईँलाई अफर आएन, के हो खास?
होइन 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 होइन, फर्स्ट कुरो होइन, हिरो खेल्ने त मैले सोच कहिले पनि बनाइनँ। एउटा कुरा एउटा कलाकार भएर काम गरौँ भन्ने सोच बनाएर आइयो। पछिल्लो फेजमा पछि एज अ एक्सन डाइरेक्टर भइसकेपछि मैले दायाँ बायाँ दायाँ बायाँ कहीँ पनि हेरिनँ। मैले एउटै चिज मात्र हेरेँ कि नेपाली सिनेमाको एक्सनलाई कसरी राम्रो गर्ने, नेपाली सिनेमाको एक्सन कसरी माथि पुर्याउने भन्ने मात्र सोच भयो। आजको डेटसम्म पनि मैले त्यही नै सोचिरहेको छु। एज अ डिरेक्टर भए पनि, एज अ डिरेक्टर हुँदाखेरि पनि म जहिले पनि एक्सनप्रति मेरो चाहिँ सोच के छ भन्दाखेरि नेपाली सिनेमाको एक्सन कसरी माथि पुर्याउने।
ओके, एक्सन डिरेक्सन चाहिँ पहिलो चलचित्र कुन थियो तपाईँको?
मेरो इन्डिपेन्डेन्ट मैले एक्सन डाइरेक्टर प्रेम पूजा भन्ने सिनेमाबाट मैले ब्रेक पाएँ, ठुलो फिल्म।
त्यसअघि चाहिँ फाइटरको
त्योभन्दा अगाडि मैले एज अ फाइटरको रूपमा पनि काम गरेँ। त्योभन्दा अगाडि त्यो टाइममा भनौँ न 46 सालतिरको टाइममा भिडियो फिल्म खुब बन्थ्यो। भिडियो फिल्म सानो बजेटको सिनेमाहरू, त्यस्तो सिनेमाहरूमा पनि मैले थुप्रै सिनेमामा मैले भनौँ न अभ्यास गर्ने मौका पाएँ। त्यसबाट मैले अभ्यास गरेँ,
आफ्नो कलालाई निखारता दिन पाइयो।
अभ्यास गर्ने मौका पाएँ होइन। र 2050 सालमा आएर मैले प्रेम पूजाबाट मैले एउटा ब्रेक पाएँ। त्यो ब्रेकपछि मैले कहिले पनि फर्केर नै हेरिनँ।
50 सालको प्रेम पूजाको डिरेक्सनको सिनेरियो र अहिले पछिल्लो कन्डिसनमा आइपुग्दा सरसर्ती यसलाई निहाल्दा चाहिँ सुरुवातदेखि अहिलेसम्म यो एउटा फाइट डिरेक्सनको हिसाबले ट्रेनहरू पक्कै नयाँ नयाँपनहरू बिस्तारै अब हामी अपडेट भइरहेका छौँ, यसलाई चाहिँ सरसर्ती चित्रण गर्नुपर्दा
फर्स्ट कुरो त्यो पिरियडमा सबै नेगेटिभमा खिचिन्थ्यो। हामीले ठ्याक्क ठ्याक्क भन्नुपर्दाखेरि एनालग सिस्टममा थियो, नेगेटिभमा खिचिन्थ्यो।
ओके, त्यो त
जे चिज खिचियो त्यही चिज मात्र छर्लङ्ग देखिन्थ्यो होइन। त्यसमा चिटिङ काम हुँदैन थियो, सबै चिज लाइभ गर्नु पर्थ्यो। र अहिले आएर के भन्दाखेरि यो पिरियडमा आएर पछिल्लो 5-7 वर्ष यता कस्तो भन्दाखेरि डिजिटल धेरै हाबी भयो र नेगेटिभहरू हराउन थाल्यो। नेगेटिभबाट आजभोलि त सुटै हुँदैन, सबै डिजिटलमा हुन्छ। डिजिटलमा हुँदाखेरि के भने धेरै चिज सजिलो हुन थाल्यो। किन भन्दाखेरि सबै चिज लाइभ गर्नु पर्दैन, त्यसलाई एउटा कुरा सुट गर्दाखेरि सजिलैसँग सुट गर्न सकिन्छ र एउटा कुरा कन्सेप्ट हुनु पऱ्यो। यो टाइपको मैले यसलाई चाहिँ भिजुलाइज गर्छु, ब्याकग्राउन्ड यसरी चेन्ज गर्छु, यसलाई कुनै चिजलाई प्याच गर्नु पऱ्यो भने इन्हान्स गर्न सकिन्छ, कुनै चिज गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। हाम फालेको चिजहरू पनि पहिला जस्तो लाइभ हाम फाल्नु पर्दैन। त्यो चिजहरू एउटा हरेक प्रविधि छ त्यसको, क्रोमाबाट गर्ने कि वायर लगाएर गर्ने कि जस्तो बडीमा आगै लगाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने पनि आजको प्रविधि धेरै माथि पुगिसकेको कारणले गर्दा अहिले एकदमै सजिलो छ।
के के सिनेमाहरूलाई छाडेर धेरैजसो सिनेमाको चाहिँ फाइट डाइरेक्सनकै पक्षलाई हेर्दा पनि त्यो पहिलाको डिजिटल र अहिलेकोमा खासै अन्तर पनि पाइँदैन केही सिनेमालाई छोडेर। भनेपछि हामीले प्रविधिलाई सही रूपमा फलो गर्न नसकेको हो।
वास्तवमा भन्नुपर्दाखेरि प्रविधि सबै चिज आयो, त्यो प्रविधिलाई हामीले युज गर्न नसकेको, जानेनौँ। कारण किन भन्दाखेरि डिजिटलमा धेरै चिज मैले अघि भनिहालेँ नि, फेसिलिटिजहरू छ, त्यो फेसिलिटिजहरूलाई हामीले क्याच गर्न सकेनौँ। जस्तो विदेशमा सही चिज सही ठाउँमा युज हुन्छ, यहाँ त्यो चिज सही ठाउँमा युज नभएको कारणले गर्दाखेरि र नेपाली सिनेमामा गाह्रो भइरहेको अहिले।
एउटै पर्दामा नै सबै एकै ठाउँमा नै सबै चलचित्र नै खिच्ने त्यस्तो जमाना आइसकेको यो अवस्थामा हामीले त्यसरी प्रविधिलाई फलो गर्न नसक्नुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
फर्स्ट कुरो के भन्दाखेरि प्रविधिलाई फलो नगर्नुको कारण के भन्दाखेरि के के गरौँ, दक्ष टेक्निसियनहरू छ, टेक्निकल कुरामा एक स एक नेपालमा टेक्निकल जानेको मान्छेहरू छ, राम्रो हिजोको भन्दा राम्रो टेक्निकल जानेको मान्छेहरू आए होइन।
कि हामी कहाँ दक्ष टेक्निसियन छैनन् कि?
तर के भन्दाखेरि सब्जेक्टले मार खाइरहेछ, के के चिजले मार खाइरहेछ, के धेरै चिजले मार खाइरहेछ यहाँ। किन भन्दा मैले भनिहालेँ नि, जुन चिज जहाँ सुहाउँछ त्यहाँ हाल्न सकेनौँ हामीले, त्यसले गर्दाखेरि हामीले मार खाइरहेछौँ।
एउटा चलचित्र निर्देशकको नजरबाट हेर्दा चाहिँ एउटा चलचित्र सफल हुनका लागि चाहिँ यो कुरा चाहिँ नभई चलचित्र सफल हुँदैन भन्ने के त्यस्तो केही छ?
समग्रमा भन्नुपर्दाखेरि सबै चिज नै सबल हुनुपर्छ एउटा सबल चलचित्र बन्नको लागि। त्यसको चाहे स्क्रिप्टदेखि कुरा गरौँ, पात्र चयनको कुरा गरौँ, डिरेक्सनको कुरा गरौँ, त्यसमा गीत सङ्गीतको कुरा गरौँ, सबै चिज राम्रो नभइकन चलचित्र सबल हुँदैन।
उसो त गीत नै नभएका चलचित्रहरू पनि त बम्पर भइरहेका छन्।
हुन्छ, एउटा अपवादको रूपमा सबै चलचित्र त त्यसरी कहाँ सबल भएको छ र, कुनै कुनै अपवादमा गाना नभएको चलचित्र पनि सबल भयो होला।
अब पहिला तपाईँले सुरुवाती चरणमा काम गर्दाको सिचुएसनमा जस्तो कुनै एउटा आर्टिस्ट हुँदा उसको टाउको पोस्टरमा राखेको भरमा हेर्ने जमाना थियो। अब अहिले बिस्तारै त्यो जमाना हट्दै गएको छ। भनेको मान्छेहरू चाहिँ सब्जेक्ट म्याटर के भनेर बुझेर हेर्न जाने दर्शकहरूको सङ्ख्या बढिरहेको हो नि, होइन र?
त्यो कुरा के भन्दाखेरि हिजो आर्टिस्टको धेरै क्रेज थियो त्यो पिरियडमा, आजभन्दा धेरै पर जानु पर्दैन, हामी 10 वर्ष मात्र पछाडि जाउँ न, 10 वर्ष अगाडि पछाडि जाँदाखेरि एउटा आर्टिस्टको टाउको भरमा सिनेमा चल्थ्यो।
दुई चार
सिधा कुरो, सानै रोल भए पनि ठुलै टाउको राखेर चलाउने चलन पनि थियो र त्यो पिरियडमा सिनेमाहरू धेरै चल्थे पनि। त्यो पिरियडमा किन भन्दाखेरि धेरै कम सिनेमा पनि बन्थ्यो, कम सिनेमा बन्थ्यो र सिनेमा नेगेटिभमा हुन्थ्यो र त्यसको प्रिन्ट हुन्थ्यो जम्मा हामीसँग 5 देखि 7 वटा प्रिन्ट हुन्थ्यो। 7 वटा प्रिन्ट भनेको 7 वटा हलसम्म मात्र लगाउन सकिन्थ्यो। र आज आएर यो डिजिटल सिस्टममा आइसकेपछि वर्ल्ड वाइड एकैचोटि रिलिज कुरै भएन, त्यसले गर्दाखेरि पनि हो।
प्रिन्टको त कुरै भएन अहिले।
र हिजोको जुन तरिकाको आर्टिस्टको क्रेज छ, एउटा पोस्टर टाँस्ने बित्तिकै एउटा सिनेमा हलहरू हाउसफुल हुन्थे, आज त्यस्तो छैन। आज किनभने मान्छेहरू चुजी भए एकदम एकदम एउटा एक दुईवटा चलचित्र एकैचोटि रिलिज पनि हुने भयो र हप्तैपछि सिनेमा दुईवटा तिनवटा आउने भयो।
उसो त एकै दिन दुईवटा तिनवटा चलचित्र पनि रिलिज भइरहेछन्
र कुनै राम्रो चलचित्र छ भने यो शुक्रबार लाग्यो, शनिबार लाग्यो, ल यो चलचित्र राम्रो छ है, यो शनिबार हेरेको मान्छेले यो चलचित्र एकदमै राम्रो छ, यो चलचित्र हामीले हेर्नुपर्छ भन्यो भने पनि अर्को शनिबारसम्म अर्को चलचित्र आइसकेको हुन्छ, त्यो चलचित्र फेरिसकेको हुन्छ।
हलमा, यो हेर्न जान्छु भनेर जाँदा हेर्न नपाइने कन्डिसन।
यो त्यो हेर्न नपाइने कन्डिसन छ र त्यो कुरा हो। अर्को कुरा के छ भन्दाखेरि पहिला युट्युबको जमाना थिएन, टेलिभिजनले त्यति नेपाली फिल्म पनि दिँदैन थियो। आज हरेक शनिबार नेपाल टेलिभिजनमा होस् या कुनै पनि च्यानलको टेलिभिजनमा होस्, नेपाली फिल्महरू, विदेशी फिल्महरू त्यति नै च्यानलमा आइरहेको हुन्छ र
भनेपछि मान्छेमा चाहिँ अब के कुरा हेर्ने भनेर अपर्च्युनिटी धेरै छ।
छ। र अर्को कुरो युट्युबमा यति फिल्म छ कि कुन फिल्म हेर्ने, ढ्याक ढ्याक फिल्म अपलोड भइसकेको हुन्छ। यो फिल्म कतिपय मान्छेले भन्छ सिनेमा रिलिज भए पनि होइन युट्युबमा आइहाल्छ नि, अब 3 महिनापछि त युट्युबमा आइहाल्छ, युट्युबमा हेरौँला, त्यो पनि भयो के। त्यसले गर्दाखेरि पनि सिनेमाको भनौँ न क्रेज घटेको जस्तो लाग्छ मलाई।
अब विश्वभर रहेर नेपाली चलचित्र हेर्न चाहनेले हेर्न त पाए, त्यो एउटा राम्रो पाटो भयो।
त्यो एउटा अर्को पाटो भयो, यो मार्केटिङको पाटोमा यसरी घाटा छ।
अब अहिले कस्तो भने नि दाइ, अब चलचित्र बनाउन साह्रै सजिलो, प्रदर्शन गर्न एकदम गाह्रो भन्ने चाहिँ धेरैतिर यो हल्ला सुनिन्छ। यस्तो चाहिँ अब मैले पनि कुराकानीको क्रममा धेरैजनासँग यो कुरा चाहिँ सुन्दै आएको हो। तपाईँको अनुभवमा चाहिँ के हो खासमा यो
फर्स्ट कुरो चलचित्र बनाउन सजिलो भन्ने जुन कुरा छ नि, त्यति सजिलो छैन। चलचित्र सजिलो चलचित्र सजिलै छ, गाह्रो चलचित्र गाह्रै छ। राम्रो चलचित्र बनाउन र राम्रा स्तरीय चलचित्र बनाउन एकदमै गाह्रो छ र त्यो बनिसकेपछि पनि चलाउन बनाउनु त गाह्रो भइहाल्यो, मैले भनिहालेँ, र बनाइसकेपछि चलाउनु पनि गाह्रो हो।
स्तरीय चलचित्र बनाउन
किनभने एकचोटि रिलिज हुँदाखेरि, एउटा सिनेमा रिलिज हुँदाखेरि एउटा मात्र सिनेमा रिलिज नभइकन यहाँ तिन तिनवटा सिनेमा रिलिज हुन्छ एउटा फ्राइडे, र त्यो फ्राइडे मात्र तिनवटा चलचित्र आएर मात्र होइन कि फेरि अर्को हप्तामा पनि त्यस्तै तिनवटा चलचित्र आइसकेको हुन्छ, क्युमा बसिसकेको हुन्छ।
रेडी भएर क्युमा बसिसकेको हुन्छ,
हेर्नुहोस्, त्यसले गर्दाखेरि एक त चलाउन गाह्रो, चलाइसकेपछि टिकाउन गाह्रो, र फर्स्ट कुरो राम्रो डेट भइसकेपछि फेरि प्रड्युसरहरूको आफ्नै आफ्नै हानथाप हुन्छ, यो राम्रो डेटमा त मैले चलाउनुपर्छ, यो राम्रो डेटमा त मैले डेट पाउनुपर्छ, त्यो हानथाप एउटा कुरो। त्यसले गर्दाखेरि चलाउनु पनि गाह्रो, बनाउनु पनि गाह्रो मेरो लागि चाहिँ है। शिव
काम गराइको हिसाबले हामी अब सरस्वती जस्तो राजेश दाई, भुवन केसी, शिवश्रेष्ठ, हामी सुरुमा उहाँहरू तिनजनाको चर्चा गरौँ होला। उहाँ तिनजनाको काम गराई एउटा तपाईँ फाइट डाइरेक्टरको नजरबाट चाहिँ उहाँहरूलाई चित्रण गर्नुपर्दा चाहिँ राजेश दाईलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
एउटा एकदमै सजिलो आर्टिस्ट, एकदमै चलेको आर्टिस्ट, पब्लिकले पनि त्यति नै रुचाएको, उहाँको भनौँ न सबै सबै चलचित्रहरू राम्रो भए होइन। त्यस्तै गरी अब शिवदाईको कुरा गर्नुपर्दाखेरि उहाँ पछिल्लो फेजमा धेरै कम सिनेमा खेल्न थाल्नुभयो, तैपनि जति सिनेमा गरेको छ उहाँले राम्रो गर्नुभएको छ।
राम्रो
मैले त भन्छु एक्सन बहुतै राम्रो गर्नुहुन्छ उहाँले। त्यस्तै गरी भुवन केसी दाई पनि त्यति नै राम्रो आर्टिस्ट मान्छु म। एज अ फ्यामिली ड्रामाको कुरा गर्दाखेरि, लभ स्टोरीको कुरा गर्दाखेरि
काम गराएको हिसाबले तिनजनामा चाहिँ को सहज हुनुहुन्थ्यो?
मलाई तिनैजना सहज लाग्छ, मलाई एकदमै सहज लाग्छ। किन भन्दाखेरि मैले काम गर्दाखेरि मलाई कहिले पनि दिक्क भएन आजको डेटसम्म।
ओके, जस्तो यो कुरा चाहिँ अलिकति त्यति बेला उहाँहरूको नराम्रो थियो है भन्ने केही छ काम गराएको हिसाबले चाहिँ?
अब एउटा कुरा के, फर्स्ट कुरो मलाई म एज अ एक्सन डिरेक्टर उहाँहरूसँग काम गरेँ होइन, मलाई कहिले पनि उहाँहरूसँग काम गर्दाखेरि असहज फिल भएन होइन, सहजै फिल भयो। आजको डेटसम्म पनि उहाँहरूसँग काम गरिरहेको छु, मलाई भनौँ न सहजै लागिरहेछ।
त्यसपछिका पछिल्ला पुस्ता जस्तो निखिल विराजहरूसँग पनि थुप्रो कामहरू गर्नुभयो। अब एक हिसाबले उहाँहरूले द्वन्द्वको हिसाबले पनि फिल्ममा नयाँपन दिनुभएको भनेर त्यो खालको चित्रण छ।
उहाँहरूसँग पनि।
हुन त त्यो अब धेरै हदसम्म द्वन्द्व निर्देशकको हातको कुरा पनि हो यो।
हजुर,
अब निखिल विराज उहाँहरूलाई चाहिँ द्वन्द्वमा एक्सनमा चाहिँ फरकपन दिनका लागि तपाईँहरूले के गर्नुभयो? उहाँहरूको प्रयास हो अथवा चाहिँ तपाईँहरूको प्रयास, खासमा चाहिँ यो चाहिँ के हो?
वास्तवमा भन्नुपर्दाखेरि पर्दामा उहाँहरूले एक्सन गर्नुहुन्छ, देखिन्छ उहाँहरूले एक्सन, त्यो सबै चिज गरेको एज अ एक्सन डाइरेक्टरले हुन्छ। त्यो श्रेय एक्सन डाइरेक्टरलाई मात्र नभनौँ, त्यसमा अरू को आर्टिस्टको त्यति नै हात हुन्छ, फाइटरको त्यति नै हात हुन्छ, सिनेमाटोग्राफरको त्यति नै हात हुन्छ, टोटल इन्टायर टिम भनौँ न, प्रडक्सन म्यानेजरदेखि लिएर प्रड्युसरले त्यत्रो प्रपर्टी जुधाइदिनु पर्ने हुन्छ भनौँ न।
सबैजनाको हुन्छ नै।
उहाँले अब त्यत्रो इन्टायर टिमलाई भनौँ न जम्मा गरेर एउटा सिनेमा बनाउनुहुन्छ प्रड्युसरले। उहाँहरूको मैले भन्नुपर्दाखेरि के भन्दाखेरि श्रेय सबैलाई जानुपर्छ र एज अ हिरोले मात्र एक्लैले गरेर केही हुँदैन।
श्रेय त्यो त आफ्नो ठाउँमा। अब एउटा सिनेमा भनेको टिम वर्क हो, हरेक लाइटम्यानदेखि स्पोर्ट बोयसम्मको हरेकको महत्त्व हुन्छ नै, उहाँहरू सबैको प्रयासबाट नै चलचित्र राम्रो बन्ने हो।
टिम हो, टिम स्पोर्ट बोयसम्मको त्यो महत्त्व हुन्छ चलचित्र भन्ने।
अब एक्सनको हिसाबले चाहिँ निखिल उप्रेती र विराज भट्ट उहाँहरूको एक्सनलाई चाहिँ तपाईँले कसरी चित्रण गर्नुहुन्छ?
एउटा उड्ने गुड्ने फाइटमा निखिल उप्रेती एकदमै भनौँ न पब्लिकले पनि मन परायो होइन। र अब अर्को कुरो के भन्दाखेरि एकदमै ह्युमनसिप भएको एज अ पावरफुल देखिने विराज भट्ट अलग अलग छ। निखिल उप्रेती र विराज भट्टले एउटा खालको फाइट गर्दैन, एउटाको अलग्गै प्याटर्न छ, विराज भट्टको अलग्गै प्याटर्न छ।
ओके, पछिल्ला पुस्ताका अहिलेका पछिल्लो पुस्तामा काम गरिरहनु भएका सेलिब्रेटीहरूसँग उहाँहरूसँग चाहिँ को कोसँग काम गर्नुभयो एक्सन डिरेक्सनको हिसाबले चाहिँ खासमा?
एक्सनको हिसाबले मैले भनौँ न अहिलेका नयाँ हिरोहरूसँग पनि काम गरेँ, तर त्यस्तो भयङ्कर पावरफुल एक्सन हिरो भनेर कोही पनि आएन। पछिल्लो फेज जस्तो लास्ट फेजमा निखिल पछि एक्सन हिरो भनेर आएको विराज भट्ट नै हो।
विराज,
विराजपछि त्यो भयङ्करै एक्सन हिरो भनेर अर्जुन कार्की आइपुगेको थिएँ होइन, जस्तो सुभाष मेचीहरू आए होइन, उहाँहरूसँग पनि काम गरेँ, उहाँहरूको पनि राम्रो छ, नराम्रो होइन।
उहाँहरूसँग पनि काम गर्नु।
तर कस्तो भन्दाखेरि एज एउटा कुरा किन भन्दाखेरि त्यत्रो लङ टर्म गएन के, लङ टर्म गएन, तर राम्रो छ।
पछिल्ला चलचित्रहरू कतिको हेर्नुहुन्छ?
पछिल्लो आजको डेटसम्म पनि मैले चलचित्र त हेरि नै रहेको छु नि, चलचित्रकै काम गरिरहेको छु, चलचित्र नहेरेर त के हेर्नु।
जस्तो अब फाइट नै नभएका त्यस पछाडि अब लभ स्टोरी बेसमा पनि थुप्रै चलचित्रहरू बनेर पनि।
होइन, लभ स्टोरी बेसको चलचित्र पनि मनपर्छ मलाई। एउटा कुरा एज अ एक्सन हिरो भएकोले, किनभने आजको डेटमा त म लभ स्टोरी पनि हेर्छु, सबै चिज खालको फिल्म हेर्छु, मलाई बेस्ट लाग्ने चाहिँ एक्सन हो होइन।
ओके,
मैले भनिहालेँ, म हिजो एक्सनै चलचित्र हेरेर भनौँ न आज यहाँसम्म आएँ। तर अहिले आएर चाहिँ के भन्दाखेरि म फ्यामिली ड्रामा पनि हेर्छु, लभ स्टोरी फिल्म पनि हेर्छु, हरेक खालको सिनेमा हेर्छु म।
एनबी महर्जनले अब अहिले पछिल्लो समयमा पछिल्लो पुस्ताको युवा फ्यानहरूको, युवा दर्शकहरूको चाहिँ एकदमै राम्रो फ्यान फलोवर भइरहेका अभिनेता अनमोल केसीलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ? उहाँको अभिनय, उहाँको काम, सँगै काम गर्न पाउनु भएको छ कि नै?
मैले नै अहिलेसम्म त्यो अवसर पाएको छैन।
चलचित्र त पक्कै हेर्नु भएको छ, कस्तो अनमोल केसी कस्तो लाग्छ?
मैले चलचित्र हेरेको छु, मलाई ड्रिम्स हेरेको छु मैले, उहाँको चलचित्र राम्रो लाग्छ। Lover boy, as a lover boy राम्रो लाग्छ। उसको गीतहरू पनि हेरेको छु मैले, र सिनेमा पनि मैले पुरै हेरेको छु, राम्रो लाग्छ।
अब यो थोरै चलचित्रको पार्टलाई छोडेर हामी व्यक्तिगत कुराकानीतिर लागौँ होला। जन्म चाहिँ कहिले भयो, कहाँ भयो?
मेरो जन्म काठमाडौँमा नै भएको हो, यो कालीमाटी टाङ्केश्वर ठाउँ हो। म 2025 सालमा जन्म मेरो, जेठ 29 गते।
ओके, अब सुरुवाती चरणमा जस्तो पारिवारिक वातावरण कस्तो थियो, चलचित्रमा जाने खालको त्यो खालको चाहिँ जस्तो बिस्तारै मरमसला त परिवारबाटै थपिँदै जाने त हो होइन, कस्तो थियो पारिवारिक माहौल चाहिँ?
होइन, पारिवारिक माहौल मेरो सिनेमामा कोही पनि हुनुहुन्न, आजको डेटसम्म पनि छैन, कोही पनि हुनुहुन्न सिनेमामा। मेरो हजुरबुवा पनि बिजनेसम्यान नै हुनुहुन्थ्यो, बुवा पनि बिजनेसम्यान नै हुनुहुन्थ्यो, आज भाइहरू पनि बिजनेसम्यान नै छ। तर उछिटिएर म एकजना मात्र सिनेमामा आइपुगेँ।
सन्तुष्ट हुनुहुन्छ आफ्नो यो कामबाट?
म एकदम सन्तुष्टि छु। आजसम्म सन्तुष्टि नभएको भए म आज यो सिनेमाको करियरमा म 28 वर्ष कसरी टिक्नु, 28-30 वर्ष।
जस्तो अब कामको दौरानमा धेरैजनाहरूसँग उठबस, धेरैजनाहरूसँग काम गर्नुभयो, त्यस पछाडि उसो त अब फाइट, एक्सन र डिरेक्सन यो पार्टमा हुनेहरूलाई अन्य व्यक्तिहरूको तुलनामा अलि धेरै फ्यान फलोवर पनि हुन्छन् होइन? फ्यान फलोवर्सको हिसाबले चाहिँ कस्तो छ तपाईँको एउटा व्यक्तिगत रूपमा चाहिँ भन्नुपर्दा?
मलाई मेरो फ्यानहरू कति छ भन्ने कुरो मलाई थाहा छैन वास्तवमा होइन।
जस्तो तपाईँको फाइट हेरेर
मलाई वास्तवमा एनबी महर्जन भनेर चिन्दैन, खास कुरा भन्नुपर्दा। म किन भन्दाखेरि म त्यति पर्दामा आउँदै आउँदिनँ, पर्दामा आयो भने मेरो गेटअप चेन्ज हुन्छ, यो नर्मल गेटअपमा आउँदैन म, मेरो अलिकति गेटअप चेन्ज हुन्छ।
किन होला दा यो खासमा के?
र वास्तवमा भन्नुपर्दाखेरि यो एनबी महर्जन हो भनेर कमै मान्छेले मात्र चिन्छ मलाई एकदम।
आफ्नो परिचय किन तपाईँ लुकाउन खोज्नु भएको त?
होइन, लुकाउनु खोजेको होइन, म एकदम नर्मल देखिन्छु नि, अरू साधारण मान्छे जस्तो। म एकदम साधारण टाइपले हिँड्न चाहन्छु। म जहाँ पनि सजिलैसँग एडजस्ट हुन सक्छु। र मेरो एज गेटअप, एज म कहीँ जाँदाखेरि पनि मलाई एज ए एक्सन डाइरेक्टर हो भनेर कसैले पनि सोच्नै सक्दैन कि एनबी महर्जन हो भनेर।
यस्तो चाहिँ खासमा किन गर्नुभएको चाहिँ किन?
वास्तवमा म आफूले आफूलाई त्यति चिनाउनै चाहिनँ। म एनबी महर्जन
सबैजना मान्छे नामकै लागि, प्रतिष्ठाकै लागि चाहिँ सबैजना लडाइँ गरिरहेका छन्,
होइन, नाम छ मेरो एनबी महर्जन भन्ने एउटा फाइट डाइरेक्टर छ, तर यो चाहिँ एनबी महर्जन भनेर चिन्दैन मलाई, कुरो त्यो हो।
तर यो चाहिँ एनबी महर्जन हो भनेर चिनाउन चाहिँ ओके चिनिदियोस् भन्ने चाहना आएन मनमा कहिले?
म त्यो यदि त्यो चाह भइदिएको भए त म धराधर धराधर सिनेमा खेल्थेँ नि, आफ्नै हातमा डाडु पनि थियो।
किन खासमा किन हो त त्यो चाहना नआएको चाहिँ किन?
जति अहिले मलाई सजिलो भइरहेछ नि हिँडडुल गर्न, कहीँ जान पनि सजिलो भइरहेछ। यदि मैले सिनेमामा खेलेर म भोलि चिनिन थालेँ भने म कहीँ पनि एडजस्ट हुन गाह्रो हुन्छ मलाई।
भनेपछि जस्तो अब एउटा आफ्नो चाहिँ प्रतिष्ठा, एउटा आफ्नो स्थान बनाइसकेपछि त्यो कुरालाई चाहिँ सधैँ मेन्टेन गर्न नसकिएला कि भनेर,
होइन त्यस्तो होइन, मेन्टेन भनेको एउटा कुरा के छ भन्दाखेरि
नत्र त यसमा चाहिँ ल मलाई नचिनोस् भन्ने चाहना त
होइन तर नचिनोस् भन्ने चाहना पनि होइन, चिन्नेले चिनिहाल्छ, नचिन्नेले त्यो परिचय यस्तै बनायो।
भनेपछि परिस्थितिले यस्तै यस्तै बनायो।
तर चिन्नु नै म एनबी महर्जन हो भनेर भन्दै हिँड्ने कुरो पनि भएन। र एउटा कुरा के भने म एनबी महर्जन भनेर चिनाउँछु, मेरो अनुहार चिनाउँछु भन्ने चाहना पनि कहिले भएन मलाई।
उसो त मिडियामा पनि त्यति धेरै आउने व्यक्ति पनि होइन।
म मिडियामा पनि त्यति धेरै आउँदै आउँदिनँ, म एकदम कमै मिडियामा आउँछु म।
भनेपछि अब आफ्नो कामलाई नै जोड दिउँ, मेहनत गरौँ, अब मान्छेले दर्शक श्रोताले हेर्ने, उहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने, उहाँहरूको ठाउँमा नै छोडिदिउँ भन्ने चाहिँ चाहना।
उहाँ छँदैछ, छँदैछ,
परिवारबाट कतिको सपोर्ट
फुल सपोर्ट।
सुरुवातको चरणदेखि नै?
होइन, मेरो भनौँ न फ्यामिलीमा बुवा हुनुहुन्थ्यो, बुवा एकदमै सिनेमामा गएको मन पराउनु हुन्न थियो। बुवासँग धेरैचोटि वाद विवाद भयो सिनेमा छोड भन्ने कुरामा, आमा बुवासँग धेरै भयो। पछि धेरै स्ट्रगल पनि गरियो, स्ट्रगल गर्दा गर्दा आफू हिट पनि भयो। हिट भइसकेपछि बुवाले पनि ल ठिकै छ, सिनेमामा गएर पनि नाम कमाइस्, ठिकै छ भन्ने भन्नुभयो। पछि पछि सपोर्ट गर्न थाल्नुभयो। अहिले त बुवा हुनुहुन्न, बित्नुभयो। जस्तो मेरो फ्यामिलीमा मेरो वाइफ छ, छोरा छ, छोरी छ, सबैको फुल सपोर्ट छ।
आफूले त राम्रो स्थान हासिल गर्दै अब फाइट डाइरेक्टरबाट चलचित्र निर्देशकसम्म बन्नुभएको छ। आफ्नो सन्तानलाई चाहिँ चलचित्र क्षेत्रमा ल्याउँ भन्ने चाहना रह्यो या रहेन?
मैले चाहिँ अब एउटा कुरा गर्दाखेरि के भन्छु भन्दाखेरि छोराछोरीको आफ्नो इच्छा हुन्छ। यदि सिनेमामा आउँछु भन्यो भने म त्यसलाई चाहिँ के भने रोक्न चाहन्न।
के छ अहिलेसम्मको अवस्थालाई हेर्दा चाहिँ आउने लक्षण छ या छैन?
तर अहिलेसम्मको छैन, बिल्कुलै छैन। आफ्नो आफ्नो ठाउँमा उनीहरू
आफ्नो प्रोफेसनमा व्यस्त हुनुहुन्छ?
व्यस्त छ। त्यही भएर मैले एउटा कुरा के भन्दाखेरि सिनेमाको कुराहरू चासो लिन्छ, तर सिनेमामा काम गर्ने चाहिँ चासो छैन।
छैन। कहिले मैले यो क्षेत्र अँगालेर नराम्रो गरेँ भनेर त्यो खालको फिल भयो कहिले जिन्दगीमा?
मलाई आजको डेटसम्म भएको छैन, भोलि के हुन्छ थाहा छैन।
कुनै पललाई सम्झेर सबभन्दा खुसी लागेको, चलचित्र क्षेत्रले दिलाएको सबभन्दा खुसीको पललाई स्मरण गर्नुपर्दा
अहिलेको पिरियड भनौँ न, अहिलेको पिरियड
जस्तो कुनै एउटा स्पेसल मलाई यो मुमेन्ट भयो, यो घटना हुँदा चाहिँ एकदम खुसी लाग्यो भन्ने खालको केही छन् त्यस्तो
त्यस्तो म हरदम खुसी नै भइरहने मान्छे हो, जहिले पनि खुसी नै हुने मान्छे होइन। भनौँ न विगत अब पछिल्लो फेजमा आएर आफू सिनियर भइसकेपछि सबैले इज्जत गर्छन्, त्यो नै सबैभन्दा ठुलो कुरो हो नि।
दुःख लागेको क्षण?
त्यस्तो दुःख लागेको क्षण भने म त्यस्तो म फिल नै गरिनँ, मैले कहिले पनि दुःख मान्दै मानिनँ मैले सिनेमा। यदि सिनेमामा दुःख हुन्छ भनेर सोचेको हो भएको भए मैले त सिनेमा नै लाग्दैन थिएँ होला।
जस्तो सुरुवाती चरणमा अब एज अ फाइटरको रूपमा काम गर्दैदेखि अहिले चलचित्र निर्देशकको रूपमा काम गरिरहेको अवस्थामा जस्तो यो चलचित्र क्षेत्रबाट आर्थिक रूपमा चाहिँ कतिको सबलता तपाईँले चाहिँ के के पाउनुभयो आर्थिक रूपमा चाहिँ?
हेर्नुहोस्, म के भन्छु भन्दाखेरि म फर्स्ट कुरो काममा इन्जोय गर्नुपर्छ भन्ने मान्छे म। कामलाई एकदमै कामभन्दा पनि बढी इन्जोय गर्छु। म काम गर्दाखेरि कामलाई एकदम इन्जोय गरेर काम गर्छु। र आर्थिकको जहाँसम्म कुरो छ, मलाई पुगेसरी छ सिनेमा लाइनबाट। सबैभन्दा सन्तुष्टि ठुलो कुरो हो, मलाई सन्तुष्टि छ,
अब आफूमा सन्तुष्टि हुनु पर्यो, त्यो आफ्नो ठाउँमा रह्यो, त्योसँगै आर्थिक रूपमा पनि ठिकै छ, राम्रै छ।
ठिकै छ, राम्रै छ।
अब थोरै हामी जस्तो चलचित्र क्षेत्रमा सिनेमा जगतमा भइसके पछाडि धेरैजना फ्यानहरू हुन्थे, थिए, अहिले पनि छन्। जस्तो हुन त अहिले पनि यङ नै हुनुहुन्छ, जति बेला अहिले पनि यङ नै हुनुहुन्छ, यङ नै देखिनु भएको छ।
होइन होला, होइन होला।
यो विवाह चाहिँ कहिले गर्नुभयो? हामी त्यो टाइमलाई चाहिँ थोरै स्मरण गरौँ न। विवाह कहिले गर्नु?
मैले विवाह 2039 सालमा गरेँ मैले,
39 सालमा।
सिनेमा लाइनमा आउनुभन्दा पहिला नै।
जस्तो सिनेमा लाइनमा आइसके पछाडि म चाहिँ तपाईँसँग बिहे गर्छु भन्ने खालका चाहिँ त्यो खालका फ्यानहरू, त्यस पछाडि सिनेमा जगतबाटै त्यो खालको चाहिँ आवाजहरू आए आएनन्, साँच्चै के छ यो भन्नु?
ए सुन्नुहोस्, ए सुन्नुहोस्, ए सुन्नुहोस्, आजसम्म मेरो त्यस्तो कन्ट्रोभर्सी चलेको पनि छैन होइन, त्यस्तो कोहीसँग त्यस्तो आजसम्म त्यस्तो कन्ट्रोभर्सी आयो आएन कहिले पनि,
होइन, कन्ट्रोभर्सी आउनु आफ्नो ठाउँमा छ, तर जस्तो हरेक कुरा कन्ट्रोभर्सी नहुन पनि त सक्छ नि। जस्तो होइन, जस्तो फलानुको फलानुसँग रिलेसन भन्ने चर्चा नसुनिए पनि जस्तो म तपाईँसँग चाहिँ पाएँ बिहे गर्छु भन्ने खालका मान्छेहरू चाहिँ आए आएनन्,
गाइँगुइँ पनि सुन्नु भएन होला। होइन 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 होइन, मेरो त्यस्तो कहिले पनि भएन कोहीसँग।
किन होला त्यस्तो? लौ न।
किन ममा त्यो नेचर नै छैन। किन भन्दाखेरि आफूलाई जुन रूपमा ढाले पनि हुन्छ आफ्नो, तर ममा त्यो चिज कहिले पनि आएन। मैले भने नि, जिन्दगीमा एउटै मात्र चिज सोचेँ मैले, सिनेमा। सिनेमा बाहेक मैले के पनि सोचिनँ।
होइन, त्यो त ठिक छ, आफ्नो ठाउँमा छ, तपाईँले राम्रो गर्नु भएर नै राम्रो रूपमा सफलता हासिल गर्दै हुनुहुन्छ, तर यही नै तपाईँको चाहिँ कामलाई नै फोकस गरौँ भन्ने खालको नेचरलाई मन पराउने मान्छे चाहिँ आए कि आएनन्?
आएन, कहिले आएन त्यस्तो।
यो त अचम्मै भएछ त।
आजसम्म मलाई कसैले पनि त्यस्तो प्रपोज हालेन।
कि अब यो कुरालाई चाहिँ के भन्नुहुन्छ तपाईँ? कस्तो लाग्छ? म ठिकै भयो, राम्रै गरेँ भन्ने हो कि ला ममा केही कमी थियो र भनेनन् कि?
होइन होइन, त्यस्तो मलाई कहिले पनि फिल भएन, मलाई कहिले फिल भएन त्यो कुरामा। मलाई त्यो प्रति त्योतिर सोच्ने फुर्सद पनि भएन।
भनेपछि अब आफू जुन रूपमा प्रस्तुत भइन्छ अरूबाट पनि त्यस्तै व्यवहार पाइन्छ भन्ने चाहिँ कुरो हामीले बुझ्दा भयो।
त्यसैमा त्यही क्लियर भयो।
यो द्वन्द्व निर्देशनको हिसाबले, यो एक्सनको हिसाबले पनि बिस्तारै नयाँ नयाँपनहरू चलचित्र क्षेत्रमा भित्रिँदैछन्, नयाँ नयाँ व्यक्तिहरूको प्रवेश हुँदैछ। तपाईँबाट नै सिकेका, तपाईँबाट नै फाइटरको रूपमा तपाईँले काम गराउनु भएका धेरैजना फाइट डाइरेक्टर भइसके, उहाँहरूले पनि एक हिसाबले सिक्दै राम्रो गर्दै जानुभएको छ।
डेफिनेटली।
अनि तपाईँ पनि उहाँहरूसँग जस्तो सिनेमा रेगुलर गर्दै हुनुहुन्छ, अब रेगुलर गर्दै जाने क्रममा जस्तो उहाँहरू पनि अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ पनि अगाडि बढ्दै हुनुहुन्छ। प्रत्येक साल प्रत्येक अवार्डहरूमा तपाईँ पनि नोमिनेसनमा, उहाँहरू पनि नोमिनेसनमा पर्नुहुन्छ। अब आफैले सिकाएर आफैले फाइट चाहिँ यसरी यसरी चाहिँ किक हान्ने भनेर सिकाएकाहरूसँग प्रतिस्पर्धा गर्दा चाहिँ कस्तो फिल हुन्छ?
फर्स्ट कुरो मलाई साँच्ची नै भन्नुपर्दाखेरि आफूले सिकाएका केटाहरू, हिजो आफूले जन्माएका केटाहरू आज यो भनौँ न सिनेमामा, नेपाली सिनेमामा भनौँ न दर्जनौँ मैले फाइट डाइरेक्टरहरू जन्माएँ होइन। आज उनीहरूसँगै मेरो कम्पिटिसन हुन्छ।
ओके,
सिधा नोमिनिजमा हेर्दाखेरि सबै चेलै चेला हुन्छ होइन, बुढो मान्छे म एक्लो हुन्छ, तर खुसी लाग्छ। तर भनौँ न यति भनौँ न यति टाइमसम्म म यो पिरियडसम्म म अपडेट हुँला भनेर मैले सोचेको पनि थिइनँ। लङ टाइम भयो मैले एज अ एक्सन डाइरेक्टर काम गरेको। अहिले उनीहरू नयाँ छ, यङ छ, नयाँ जोस, नयाँ जुनुन छ र नयाँ चिजहरू उनीहरूले स्टडी गरिरहेछ, एक्सपेरिमेन्ट गरिरहेछ भन्दाखेरि उनीहरू सँगसँगै मैले पनि एक्सपेरिमेन्ट पनि गरिरहेको छु, म पनि रिसर्चै गरिरहेको छु भनौँ न।
उहाँहरूसँग कम्पिटिसन गर्नु भनेको आफूलाई पनि अपडेट राख्नु हो नि त।
डेफिनेटली एउटा कुरा के भन्दाखेरि मान्छे एउटा कुरा के छ भन्दाखेरि मान्छे अपडेट हुन चाहनुपर्छ। डेफिनेटली नयाँ चिज गर्न नसक्ने भन्ने केही छैन।
अब भोलिका दिनमा चाहिँ एउटा फाइट डाइरेक्टरको हिसाबले चलचित्रलाई कसरी राम्रो बनाउने भनेर के योजना, के प्लान गर्नुभएको छ?
फर्स्ट कुरो अहिलेलाई त भनौँ न, मैले एक्सन एउटै एक्सनको ट्रेडमार्क अलिकति बिग्रेको जस्तो पनि फिल हुन्छ अहिले। एउटा कुरा के छ भन्दाखेरि लगभग लगभग सबैको एक्सनहरू सिमिलर देखिरहेको छु मैले, सिमिलर देखिरहेको छु। मैले गर्ने एक्सन र अरूले गर्ने एक्सन छुटिनुपर्छ, सबैको अलग अलग प्याटर्न छुटिनुपर्छ र सबै चिजहरू एकै ठाउँबाट इन्सपायर भएर बनेको जस्तो भयो कि सबैको लगभग सिमिलर नै भइरहेछ क्या। एक्सनहरू पनि लगभग सिमिलर नै, एक्सन फिल्म भन्ने बित्तिकै सिमिलर नै हुन थाल्यो क्या। त्यो चिज अलिकति अलग अलग छाप हुनुपर्छ भन्ने त्यो एउटा कुरा लाग्छ। र जति हामीले मेहनत गरिरहेछौँ नि, स्टडी गरिरहेछौँ, मेहनत गरिरहेछौँ, मलाई जहाँसम्म लाग्छ यो धेरै कम हो जस्तो लाग्छ मलाई।
अनि जस्तो प्रविधिको सर्वसुलभतासँगै चाहिँ जस्तो हामी हाम्रोभन्दा धेरै राम्रो फाइट साउथ इन्डियाका चलचित्रका दर्शकहरू पनि नेपाली पनि दर्शक हुन् होइन, त्यही फिल्म हेर्ने दर्शकले नेपाली फिल्मको फाइटलाई हेर्दा कति फितलो भन्ने खालको त्यो त हामीले बेला बखतमा सुनिरहेकै कुरा हो नि त।
सँगै हामीले मेहनत, हाम्रो मेहनत एकदम कम।
भनेको हामी त्यो प्रविधिलाई अब बिस्तारै फलो गर्दै हामी अपडेट हुनुपर्ने बेला, अझ धेरै अगाडि जानुपर्ने बेला भएको होइन र?
फर्स्ट कुरो एउटा इन्सपायर हुनु एकदमै राम्रो हो, चाहे हलिउड फिल्मबाट इन्सपायर हो या टलिउडबाट होस् या बलिउडबाट होस्, जुनै जुनै ठाउँबाट होस्, चाहे चाइनिज फिल्मबाट होस्, कुनै पनि थाइल्यान्डको फिल्म होस् होइन, सबैको आफ्नो आफ्नो अलग अलग प्याटर्न हुन्छ।
होइन, जुनसुकै
जस्तो साउथमा बन्ने फाइटरहरू अलगै छ, थाइल्यान्डमा बन्ने अलगै छ होइन, हङकङमा बन्ने फिल्मको एक्सन अलगै छ, हलिउडमा बन्ने एक्सन अलग अलगै अलग अलग पाटो छ र बलिउडमा बन्ने पनि टलिउडसँग मिल्दैन। तर म के भन्छु भन्दाखेरि हामीले एउटा कुरा के भन्दाखेरि हाम्रो नेपाली फाइट अलग्गै पहिचान बनाउनुपर्छ भन्ने मेरो मान्यता। किनभने साउथले आज यस्तो भयङ्कर फाइट गर्यो भने साउथकै कपी गर्ने र
होइन, कपी भन्दा पनि जस्तो मैले भन्नु खोजेको जस्तो दर्शक त उही नै हुन्। नेपाली दर्शकहरूले पनि अब सबै प्रकारको सिनेमा हेर्न पाउने अवसर भइसकेपछि जस्तो हामी पनि एक हिसाबले एउटा आफ्नोपन त दिनु छँदै नै छ।
मैले त्यही कुरा गरेको। एउटा कुरा के भन्दाखेरि नेपाली सिनेमाको एक्सनको आफ्नै एउटा ऊ बन्नु पर्यो, ब्रान्ड बन्नु पर्यो नेपाली फिल्मको अझ आवश्यक हो।
ब्रान्डसँगै हामी प्रविधिमा अझ फड्को मार्नु आवश्यक हो नि त।
हामीसँग मैले भनिहालेँ नि, हामीसँग धेरै चिजहरू प्रविधि आइसकेका छौँ, हामीले गर्न नसकेको मात्र हो, कोसिस नगरेको हो, मेहनत नगरेको कारणले मात्र हामी पछि हो। हिजोको पिरियडमा आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्नुपर्दाखेरि, 20 वर्ष अगाडिको कुरा गर्नुपर्दाखेरि हाम्रो एक्सन उनीहरूको भन्दा पनि राम्रो थियो।
राम्रो थियो।
आज के भइरहेछ भन्दाखेरि आज हामी एउटा सिनेमामा हेऱ्यौँ, त्यसबाट इन्सपायर भएर त्यसको कपी गर्न थाल्यौँ। एउटाले एउटा कपी गर्यो, एउटाले एउटा कपी गर्दा गर्दा एउटा कुरा के भन्दाखेरि बजेट पनि एकदम खुम्चिँदै गयो। हिजोको जस्तो बजेट थिएन। हिजो जुन पिरियडमा 10-15 वर्ष अगाडि एक्सनको लागि बजेट छुट्याउँथ्यो, त्यो बजेट आज नेपाली सिनेमामा छुट्याएको छैन नेपाली एक्सनको लागि।
ओके,
किनभने हिजो जुन प्रकारको खर्च हुन्थ्यो, थोरै बजेटमा बन्थ्यो, आजको बजेटको हिसाबले थोरै बजेटमा त्यति बेला लागत धेरै जस्तो लाग्थ्यो, तर समयले धेरै परिवर्तन चेन्जेस भइरहेछ।
चेन्जेस त भइ नै हाल्यो त्यो त।
तर के भन्दाखेरि मैले भनेको के भन्दाखेरि हिजोको जति मेहनत देखिरहेको छैन आजको एक्सनमा, भन्न खोजेको त त्यही हो मैले। तर हामीले धेरै मेहनत गर्नुपर्छ।
अब तपाईँको चाहिँ योजनाहरू के छन्?
भावी योजना अनुकूल मिल्यो भने एउटा सिनेमा बनाउने सोच छ,
चलचित्र निर्माताको रूपमा पनि आउने चाहना छ।
निर्माताको रूपमा सोच छ।
हामीले म्यानबी महर्जनलाई चलचित्र निर्माताको रूपमा चाहिँ कहिले पाउँछौँ होला त? यो अनुकूलता कहिले मिल्छ?
हेरौँ, समयले पक्कै पनि साथ देला।
दुईवटा चलचित्र पाइपलाइनमा।
मेरो दुईवटा चलचित्र रिलिजको क्रममा छ। एउटा सिनेमा सेन्सर भएर बसेको छ, जुन चलचित्रको नाम हो सकस, होइन।
ओके,
अर्को चलचित्र हिरो।
थोरै सकसको बारेमा थोरै बताइदिनु।
सकस एउटा आर्ट स्टाइलको सिनेमा हो। यसको भनौँ न आर्ट टाइपको सिनेमा हो, होइन। छिटै नै रिलिज हुन्छ होला यो सिनेमा।
कलाकारहरूको
कलाकारहरू जस्तो विल्सन विक्रम राई, सुन्दर श्रेष्ठ, सुषमा कार्की, रविन्द्र खड्का, यस्तै लगायत अभिनयका छन् भने अर्को चलचित्र मेरो लगभग सेन्सरको तयारीमा छ, जुन चलचित्र हिरोज हो।
लगायतको अभिनय रहेको छ। हिरोज।
त्यो चलचित्रमा हाम्रो करिश्माजी लिड खेल्नु भएको छ। त्यस्तै गरी हाम्रो
मुकेश ढकाल, पूर्णिमा
मुकेश ढकाल, जयकिशन बस्नेत, पूर्णिमा लामा, संजोग राणा, थुप्रै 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 कलाकारहरू छ।
लगायत। सो अब दुईवटा चलचित्र निर्माण भएर सेन्सरको एउटा सेन्सर भइसक्यो, अर्को सेन्सरको तयारीमा।
भइसक्यो तयारीमा।
सो एकपछि अर्को काम गर्ने यो हतार चाहिँ किन थियो? एउटा प्रदर्शन, एउटा फिल्म गरेर प्रदर्शन गरेर गर्दा भइहाल्थ्यो होला नि, होइन र?
होइन मैले होइन, त्यो किन भन्दाखेरि त्यो होइन, किन भन्दाखेरि योभन्दा मैले सकस भन्ने चलचित्र 3 वर्ष अगाडि नै गरेको।
सकसलाई बजारमा आउन सकस चाहिँ किन भयो?
सकसलाई बजारमा आउनु किनभने उहाँहरूको प्रड्युसरहरूको समयको एउटा कुरा भनौँ न, रिलिजको अनुकूल मिलेन होला, के भयो होला, त्यो कारणले गर्दा रिलिज नभएको। त्यो पछि धेरै ब्रेकपछि मात्र मैले त्यो हिरोज भन्ने चलचित्र गरेको हो।
ओके, अन्तमा हामीले हेर्दै बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ, केही छ?
दर्शकहरूलाई अब सबैले भन्ने एउटा भाषा हो, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। म चाहिँ भन्छु नेपाली चलचित्रलाई त्यसरी माया नगर्नुहोस्, राम्रो चलचित्रलाई माया गर्नुहोस्।
ओके, हुन्छ। हामीसम्म आएर यसरी तपाईँको जीवनको तितामिठा अनुभव अनुभूतिलाई हामीले थोरै भए पनि निहाल्ने कोसिस गऱ्यौँ। यो साथको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
यो कुराकानी पक्कै पनि तपाईँहरूलाई लाभदायी अनि प्रेरणादायी लाग्यो भन्ने हामीले अपेक्षा गरेका छौँ। अर्को श्रृङ्खलामा अन्य फरक व्यक्तित्वसँग उहाँहरूको मनोरञ्जन यात्रालाई नजिकबाट निहाल्ने कोसिस गर्दै हामी आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।